ब्याजी रामदेव शाहबाट पीडितहरूले गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई बुझाए ज्ञापन पत्र। काङ्ग्रेसले अर्थतन्त्रका चुनौती अगाडि सार्ने मात्रै कि समाधान पनि गर्ने, गफ मात्रै सीमित। नेकपा एमाले सहित वामपन्थी पार्टीहरूलाई सहकार्यको लागि पत्रचार गर्ने समाजवादी मोर्चाको तयारी। 3 करोड रुपियाँभन्दा कम लागतका योजना प्रदेश र पालिकामा पठाउने प्रधानमन्त्री प्रचण्डको भनाई। अब सङ्घीयता सबल रूपमा कार्यान्वयन हुने प्रधानमन्त्री प्रचण्डको दावी। दुबई पठाइदिन्छु भनी रकम ठगी गर्ने एक महिला प्रहरीको नियन्त्रणमा। 5 वर्षअघि खुला दिशामुक्त घोषणा भएको पालिकामा बल्ल शौचालय निर्माण गरिँदै। प्रसुति गृहबाट नवजात शिशु चोरी गर्ने महिलासहित 3 जना प्रहरीको नियन्त्रणमा। बिहे भएको करिब 12 वर्षसम्म पनि सन्तान नभएपछि चोरेको खुलासा। श्रीमानसहित उनकी दिदी पनि प्रहरीको फन्दामा। गठबन्धन र सरकारको आयु काङ्ग्रेसलाई सोध्नुहोस्, गृहमन्त्री नारायणकाजी श्रेष्ठको प्रतिक्रिया। प्रतिपक्षीसँग आक्रोश हुँदै प्रचण्डले भने, बालकुमारी घटनाबारे अध्ययनमा छु, दोषीलाई कारवाही हुन्छ, ढुक्क हुनुहोस्। संसदका महासचिवको दोहोरो नागरिकता छ भने सरकारले छानबिन गरेर जेल हालोस्, नेकपा एमालेका नेता पदम गिरी। लहरको भरमा सामाजिक सञ्जाल बन्द गर्ने कुराले लोकतन्त्र संस्थागत हुँदैन। र उपलब्धिमाथिको प्रहारलाई रोक्न सबै दल मिल्नुपर्छ, गगन कुमार थापा। नेकपा एमालेको नयाँ रणनीतिले काङ्ग्रेसमा हलचल, सरकार परिवर्तनको सङ्केत। उपाध्यक्ष विष्णु पौडेलको आक्रोश, सामाजिक सञ्जाल लोकतन्त्रलाई चुनौती दिन सक्ने तहमा आइसकेको छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्राप्त उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न सबै राजनीतिक दल मिल्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित सूचना हस्तान्तरण र लोकतन्त्र विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले राजनीतिक दलले लडेर ल्याएको उपलब्धिमाथि विभिन्न रूपबाट प्रहार भइरहेको बताएका छन्। उनले सबै राजनीतिक दल मिलेर नगएसम्म उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न नसक्ने बताए। महामन्त्री थापाले राजनीतिक दल एकअर्काको आरोप प्रत्यारोपमा लाग्दा प्राप्त उपलब्धिमाथि भइरहेको आक्रमण रोक्न ध्यान नपुगेको बताएका छन्। उनले सबै राजनीतिक दल र नेताहरूले मिलेर कसरी प्राप्त उपलब्धिको रक्षार्थमा खट्ने भन्ने बारेमा छलफल गर्न जरुरी रहेको औलाएका छन्। राजनीतिक दलहरूका साथीहरू एकै ठाउँमा छौँ, हाम्रो सबै कुराको प्रहार अहिलेको हाम्रो उपलब्धिमाथि भइरहेको छ। यसलाई हामी एकअर्कालाई प्रहार गर्दै गर्दा हाम्रा उपलब्धिमाथि भएको प्रहारका सन्दर्भमा हाम्रो ध्यान पुग्न सकेको छैन। त्यसमा ध्यान पाउनु पर्ने हुन्छ, पुर्याउनु पर्ने हुन्छ, गर्नुपर्छ, हुनुपर्छ भन्ने कुरामा एक ठाउँमा उभिसकेपछि कसरी भन्ने कुरामा छलफल गर्नुपर्छ। राजनीतिक पार्टीले छलफल गर्न जरुरी छ। महामन्त्री थापाले प्रेस स्वतन्त्रताको कुरा गर्दै गर्दा समाजलाई पर्ने प्रभावका बारेमा सोचेर लेख्नुपर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले वर्तमान गठबन्धन र सरकारको आयु काङ्ग्रेसको हातमा रहेको बताएका छन्। सप्तरीको खडक नगरपालिका स्थित बिसनपुरमा शनिबार सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री श्रेष्ठले त्यस्तो बताएका हुन्। वर्तमान गठबन्धन र सरकारबारे सोधिएको प्रश्नमा गृहमन्त्री श्रेष्ठले भने, यो नेपाली काङ्ग्रेसलाई सोध्नुहोस्। प्रमुख प्रतिपक्षी दलले मन्त्रीहरूको राजीनामा माग गरिरहेको प्रश्नमा गृहमन्त्री श्रेष्ठले राजीनामा माग्ने विपक्षीको धर्म भएको बताए। उनले औचित्यपूर्ण ढङ्गबाट राजीनामा मागे राम्रो हुने सुझाव दिएका छन्। सामन्तवादको निष्कृष्ट अववेश मिटर ब्याज समस्या रहेको बताउँदै गृहमन्त्री श्रेष्ठले सरकार मिटर ब्याजी पीडितहरूको समस्या समाधान गर्न गम्भीरपूर्वक लागिरहेको बताएका छन्। समस्या समाधानका लागि काठमाडौँ पुगेका मिटर ब्याजीहरूलाई गृहमन्त्री श्रेष्ठले भने, समस्या समाधान हुन्छ, हामीले छोडेका छैनौँ, कानुन बनायो, आयोग बनायो, आयोगको समय सकिएपछि अहिले प्रहरीमा सबै उजुरी पठाएका छौँ। 5,500 भन्दा बढी पीडितले न्याय पाएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमाले तथा प्रतिपक्षी दलप्रति आक्रोशित भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनाको छानबिन गर्न गठित समितिले बुझाएको प्रतिवेदन आफूले अध्ययन गरिरहेको भन्दै अध्ययन प्रतिवेदन आफूले अध्ययन गरिरहेको भन्दै अध्ययन प्रस्ताव मात्रै दोषीलाई कारबाहीको लागि निर्णय गर्ने बताएका हुन्। शनिबार बिहान सिंहदरबारमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले बालकुमारी घटनाको प्रतिवेदन आफूले प्राप्त गरिसकेको र अध्ययनकै क्रममा रहेको जानकारी गराए। दाहालले भने बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरेर निर्णय गरिन्छ, आयोग बनाएर छानबिन गर्ने निर्णय सरकारकै हो। प्रतिवेदन अध्ययनको निष्कर्षमा पुगेपछि अध्ययन प्रस्ताव आवश्यक निष्कर्षमा पुग्नेछौँ। बालकुमारी घटनामा छानबिन गर्न गठित समितिले बुझाएको प्रतिवेदनमा बहालवाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला लगायतका अधिकारीहरू दोषी भएको पाइएको छ। गत पुस 13 मा ललितपुरको बालकुमारी स्थित इपिएस कोरियन शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयमा विवाद हुँदा भएको प्रदर्शनमा प्रहरीले गोली चलाएपछि अछामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतको मृत्यु भएको थियो। दुई युवाको ज्यान जाने गरी भएको घटनाको प्रधानमन्त्री दाहालले नै निष्पक्ष छानबिन गराउने प्रतिबद्धता संसदको रोस्टममा उभिएर गरेका थिए। तर छानबिन समितिले दोषी किटान गरेरै प्रतिवेदन बुझाउँदा पनि सरकारले दोषीलाई कारबाही गरेको छैन। प्रतिपक्षी दल लगायतले लगातार दोषीलाई कारबाहीको माग गर्दै सदन प्रधानमन्त्रीको जवाब मागिरहेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोलेका अधिकांश सांसदहरूले बालकुमारी घटनाका दोषीलाई कारबाहीको माग गर्दै सरकारको जवाब मागे। विशेष गरी प्रतिपक्षी दल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र सांसदहरूले जोड दिएरै लगातार मन्त्रीको राजीनामा मागेका छन्। संघीय संसदमा जवाब नदिएको सरकारले आज बालकुमारी घटनाको प्रतिवेदन क्षेत्र अधिकार सरकारको भएको र प्रतिपक्षले राजनीतिक संस्कार देखाउनु पर्ने टिप्पणी प्रधानमन्त्री दाहालले गरेका छन्। यो सरकारको क्षेत्र अधिकार हो, प्रतिपक्षले राजनीतिक संस्कार देखाउनुपर्छ दाहालले भने। बैठकमा दाहालले आगामी मन्त्रीपरिषद बैठकपछि सरकारको तर्फबाट संसदमा विधेयकहरू प्रस्तुत गर्ने तयारी गरेकाले प्रस्तुत विधेयकहरू पारित गराउन सांसदहरूलाई निर्देशन दिएको सचिवालयले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी रक्तस्राव भएपछि काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पतालबाट शिशु चोरी गर्ने महिलालाई अस्पताल भर्ना गरिएको छ। शिशु चोरीमा संलग्न दैले घर भएकी मनकुमारी सिंहलाई सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा भर्ना गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। उनले शुक्रबार बिहान 11:40 बजेको समयमा काभ्रेकी सबिना श्रेष्ठको 26 दिने शिशु चोरेर लगेकी थिइन्। उक्त सूचनापछि खोज तलासमा निस्केको प्रहरीले उनलाई राति 11:39 बजे काँडाघारीबाट समातेको थियो। प्रहरीले शिशुको उद्धार गरी परिवारको जिम्मा लगाइसकेको छ। शिशु एकछिन बोकिदिन्छु भन्दै माएकी सिंहले लिएर हिँडेको सीसीटीभी फुटेजमा देखिन्छ। उनका पति र दिदीलाई पनि सोधपुछका लागि ल्याइएको प्रहरीले जनाएको छ। प्रहरी नियन्त्रणमा रहेकै बेला उच्च रक्तस्राव भएपछि आज उनलाई अस्पताल भर्ना गरिएको हो। प्राप्त सूचना अनुसार केही अघि मात्रै उनको गर्भपतन भएको पाइएको छ। उनका परिवारले दिएको जानकारी अनुसार उनी 7 महिनाकी गर्भवती थिइन्। गर्भ खेर गएपछि उनले मानसिक तनावका कारण यस्तो घटना घटाएको हुन सक्ने अनुमान गरिएको छ। उनले शिशु चोरी गरेर कोठामा लैजाँदा बच्चा जन्मियो भनेर परिवारलाई बताएकी थिइन्। प्रहरी पुगेपछि मात्रै उनले झुटा बोलेको थाहा भएको परिवारले बताएको अनुसन्धानमा खटिएका प्रहरीले जानकारी दिए। उनीमाथि के मुद्दा लगाउने भनेर प्रहरीले यकिन गरेको छैन। सोधपुछको काम सकेपछि एउटा निष्कर्षमा पुग्ने प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले लहरको भरमा सामाजिक सञ्जाल बन्द गर्दा लोकतन्त्रलाई संस्थागत गर्न नसकिने बताएका छन्। काठमाडौँमा आज सूचना हस्तान्तरण र लोकतन्त्र विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले केही समय अगाडि सामाजिक सञ्जाल टिकटकमाथि लगाएको प्रतिबन्धबारे बोल्दै कसैलाई मन नपरेको भरमा सामाजिक सञ्जाल बन्द गर्दैमा लोकतन्त्र संस्थागत हुन नसक्ने उनको भनाइ छ। उनले नियमन र निगरानीको बाटो हुँदाहुँदै बन्द गर्ने अवस्थामा नरहेको बताए। उनले सत्तामा हुनेलाई केही कुरा बाजियो भन्दैमा बन्द गरिदिने कुराले समस्याको समाधान नहुने स्पष्ट पारेका छन्। उनले यस्ता कुरा अनुसन्धानका आधारमा नीति बनाई नियमन गर्न जरुरी रहेको बताए। उनले सबै मानिसले आफूले बोलेका लेखेका कुरामा जवाबदेही बन्न आवश्यक रहेको बताए। गिरीले भने, पत्रकार, नेता, कर्मचारी जोसुकै हुन्, प्रत्येक नागरिकले आफूले केही कुरा बोल्छ र लेख्छ भने त्यस कुराप्रति ऊ जवाबदेही हुनुपर्छ। हामीले आफूले गरेका काम र कर्तव्यप्रति सम्पूर्ण रूपले जवाबदेही र उत्तरदायी हुनुपर्छ। त्यो भएन भने सही अर्थमा हामीले लोकतन्त्र संस्थागत गर्न सक्दैनौँ। नयाँ मिडियाको विकास हुँदै गयो भने तद अनुकूलका हाम्रा नीति कानुन निर्माण गर्नुपर्छ, नियमन निगरानीमा ध्यान दिनुपर्छ। सत्तामा हुनेले केही चिज बिजायो भने बन्द गरिदिने, यसरी समस्याको समाधान हुन सक्दैन। प्रमुख सचेतक गिरीले जवाबदेही नहुनु भनेको लोकतन्त्र हो भन्ने बुझाइ सही नभएको बताए। आफ्नो कुराप्रति जिम्मेवार नभएसम्म सुसङ्गत समाज र समृद्धको सङ्कल्पतिर जान नसकिने बताएका छन्।